देश पृथ्वी सुब्बा गुरुङ र केपी ओलीले बनाएको देश हो। यो देश श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहको दिव्य प्रदेशमा बनेको। हामी त्यो हुन दिन्नौँ। के बिगारेको थियो फेसबुकले? विदेशमा भएका छोरालाई तपाईँले भिडियो कल गर्नुहुन्थ्यो म्यासेन्जरमा। के बिगारेको थियो वाट्सएपले? दर्ता नभएको भए दर्ता गर भन्ने, दर्ता त अलरेडी भएको छ, यिनीहरूले झुटो बोलिरहेका छन्। अहिले दर्ताका लागि यो प्रक्रिया भएको होइन, अहिले प्रक्रिया सूचीकरणका लागि भएको। सूचीकरण र दर्ता फरक छ। दर्ता भनेको नेपालको कानुन अनुसार दर्ता नभएर कर नतिर्यो भने त्यसलाई दर्तामा ल्याउनुपर्छ, यो कुरामा हाम्रो सहमत छ। तर फेसबुक, वाट्सएप लगायत युट्युब लगायतका च्यानलहरू 1-1.5 वर्ष अगाडि दर्ता भएर अघिल्लो आर्थिक वर्षमा करोडौँ रुपियाँ नेपाल सरकारलाई कर तिरेको छ। अब यिनीहरूलाई सूचीकरण गर्ने रे, के गर्ने भने यिनीहरूले देश लुट्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, त्यो अपराध कसैले फेसबुकमा लेख्न नपाइयोस् भनेर त्यो सूचीकरणमा त्यस्तो लेख्यो भने आफै डिलिट हुने बनाउने रे क्या यिनीहरूले, त्यसका लागि गरेको। ल कसैको छ या दम? मैले बोलेको कुरा असत्य हो? दर्ता भएको छ कि छैन? यदि दर्ता भएको होइन भनेर पृथ्वी सुब्बा गुरुङले झुटो बोल्नुभएको छ, उनलाई संसदमा हामी यसको जवाब माग्छौँ। दर्ता भएको छ, दर्ता भएको होइन भने कर कसरी तिर्यो? कर त तिरेको छ त अघिल्लो आर्थिक वर्षमा, के बिगारेको थियो? ल भ्रष्टाचार नगर न त, लुटतन्त्र नमचाउ न त। लुटतन्त्र नमचाउनु भयो भनेपछि तपाईँले फेसबुक बन्द गर्नु पर्दैन। आफूले भ्रष्टाचार गर्ने, गिरिबन्धु काण्ड मचाउने, ललिता निवास काण्ड मचाउने, वाइट बड्डी घोटाला गर्ने, देशको पुरै देशलाई चुस्त बनाउने, आज देश लथालिङ्ग बनाउने, अनि यिनका विरुद्धमा कसैले सामाजिक सञ्जालमा लेख्छ भनेर डराएर तपाईँको सामाजिक सञ्जाल बन्द गर्ने, यी हिटलरभन्दा कम होइनन् यिनीहरू। यी निरङ्कुश हुन्। यी निरङ्कुशका विरुद्धमा यही लमजुङबाट आवाज उठाउनुपर्छ। त्यसलाई तपाईँहरू तयार भएर बस्नुपर्छ, अरू केही होइन मेरो भनाइ यति। तपाईँहरू तयार हो कि होइन? खै हात उठेन, यसो जोसले तयार हो? खै बिचको दाजुभाइले उठाउनु भएन, के तयार नभएको हो? तयार हो। म किनभने एउटा कुरा ल भन्नुहोस् त, सामान्य कुरा क्या, आज यो सामाजिक सञ्जालबाट कतिजना मान्छेले रोजगारी सिर्जना गरेको छ, कसैले आफ्नो व्यवसाय त्यसैबाट चलाइरहेका छन्, आफ्नो प्रचार प्रसार गरिरहेका छन्, कसैले तपाईँको त्यसबाट आफ्ना छिमेकी दाजुभाइ बिचमा फोन सम्पर्क गरिरहेका छन्। आज सबै नेपालीहरूको सम्पर्क टुटेको छ आजबाट। अनि यो देश पृथ्वी सुब्बा गुरुङ र केपी ओलीले बनाएको देश हो। यो देश श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहको दिव्य प्रदेशमा बनेको, हामी त्यो हुन दिन्नौँ। एउटा सांसद हो तपाईँहरू, जसरी मैले जुम्लाबाट चुनाव जितेँ त्यसै गरी एउटा निर्वाचन क्षेत्रमा तपाईँले चुनाव जितेको हो। तपाईँ देशको नेता होइन। संसदीय व्यवस्था भएर मन्त्री हुनुभयो, यदि संसदीय व्यवस्था नभइदिएको भए तपाईँ सांसद मात्रै हुनुहुन्थ्यो। त्यो भए हुनाले अहिले देशलाई अन्धकारमा धकल्ने, देशलाई पुरै बन्द गर्ने यस्तो किसिमको अवस्था आज देशको हालत के भएको छ एकछिन सम्झिनुहोस् त तपाईँ। हामी केका लागि जोडिने? हामी किन राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउने? केका लागि मैले ढाको सुकेर कराउने, त्यसको कराएको ठिक छ भनेर तपाईँले आफ्नो समय बर्बाद गर्ने? किनभने देशमा भोलि केही नयाँ सुनौलो बिहानी हुन्छ, भोलि तपाईँका छोरा नातिहरूको जीवन, भोलि आउने हाम्रा आउने बालक र भविष्यको उनीहरूको भविष्य बन्छ भनेर तपाईँहरू लाग्या हो नि त। तर बन्छ त? यही अवस्थाले बन्छ? यहाँ यही अवस्थाले बन्ने अवस्था छैन। नेपालको जुन ठाउँबाट केपी ओली चुनाव लड्छन्, प्रत्यक्ष निर्वाचन कार्यक्रममा हामी त्यही ठाउँबाट लड्छौँ भनेर हामीले भनिसकेका छौँ, उद्घोष गरेका छौँ। आउनुहोस् न ल, जित्नुहोस्, तपाईँ प्रधानमन्त्री हुनुहोस्। एउटा निर्वाचन क्षेत्रमा जाने, कार्यकर्तालाई भ्युटावर बनाइदिने, पैसा खाने, घर घर पैसा बाँड्ने, चुनाव जित्ने, अनि एउटा सांसद बनेर आएर देशको प्रधानमन्त्री बन्ने। ल यतिसम्म त ठिकै छ। ल यहाँ त चुनावै नजितेर पनि सांसद हुने र मन्त्री खाइहाल्ने। अहिलेको परराष्ट्र मन्त्री हेर्नुहोस् त, चुनावै जित्नु भएको होइन, अब के गर्नुहुन्छ? यहीँ तपाईँको अगाडिको मन्त्री भानु नगरपालिकाको मेयर हारे कि हरुवा अहिले मन्त्री भएर बसेका छन्। ल अनि जनताको महत्त्व छ, जनताको भोटको कुनै भ्यालु छ? अनि चुनाव केका लागि गराइन्छ भने चुनाव नाटकका लागि गराइन्छ। त्यही भएर सबै दाजुभाइहरू हो, एकजुट बन्नुहोस्। अस्तिको पटक हामीले आन्दोलन गऱ्यौँ, तर आन्दोलनले सफलता लिन सकेन। यो सफलताको मेन कारण हामी आफै हौँ, किनभने हामी आफू एक ढिक्का हुन सकेनौँ। यो कुरा हामीले स्वीकार्नुपर्छ। आज पार्टीका कार्यकर्ता बीचमा हामीले यो कुरा भन्न सक्नुपर्छ। अस्तिको आन्दोलन एकीकृत बनाएर यदि तपाईँको जुङ्गाको लडाइँ नगरेर एक मुष्टका साथ भइदिएको भए आज यो देशका भ्रष्टाचारीहरू बङ्गलादेशमा भागे जसरी भाग्नुपर्ने अवस्था आउने थियो। त्यसलाई हामीले गर्न सकेनौँ। तर यसको मतलब यो होइन हामी फेरि गर्न सक्दैनौँ भन्ने होइन। तपाईँहरू तयार हुनुहोस्। हामीसँग जम्मा दुईटा विकल्प छ। एउटा विकल्प यिनीहरूले जे भने त्यही मान्नु पर्यो। म जन्मिँदाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, अब पनि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ। सायद हामी मरिसक्छौँ होला, यिनीहरू त अझै हुन्छन्, अझै यिनीहरू प्रधानमन्त्री खाइरहन्छ। देश कहाँ पुग्यो? आज यो गाउँमा युवा नै छैन। आज यस्ता फाँट खेतहरूमा आज धान लाग्ने खेतहरू आज बाँझो परेको अवस्था छ। आज व्यवसायीहरू डुबिरहेको छ। आज गाउँ सहरहरू खाली र रित्तो हुँदैछन्। विदेशबाट पठाएको रेमिटान्सले आज देश धान्नुपर्ने अवस्था छ। अनि यस्तो अवस्थामा पनि अझै यिनीहरूलाई भोट हाल्ने, यिनीहरूलाई चुनाव जिताउने र यही व्यवस्था मान्ने हो भने देश बन्दैन। अहिले ल भन्नुहोस् त, को सुरक्षित छ यो देशमा? व्यापारी सुरक्षित छ? गएर सोध्नु त व्यापारीलाई। ब्याङ्कको लोन तिर्न नसकेर व्यापारी झुन्डिएर मरेको अवस्था छ। सरकारी कर्मचारी सुरक्षित छ? ल शुद्ध तलब खाएर भ्रष्टाचार नगरेर यदि सरकारी कर्मचारी आज आफ्ना छोराछोरीको पेट पाल्न सक्दैन। नेपाल प्रहरी सुरक्षित छ? जसले अर्काको सुरक्षा गर्छौँ भनेर जिम्मा लगेको छ बिचरा ऊ आफै सुरक्षित छैन। कति छ तलब? 27,000, 30,000, 31,000। आज काठमाडौँमा गएर एउटा कोठामा एकजना नेपाल प्रहरीको हलदारले तपाईँको कोठा लिएर आज छोराछोरी पढाउन सक्छ। आज उपचार बिरामी भएन अस्पतालमा उपचार गर्न सक्छ। आज बाटो गतिलो छ। आज तपाईँले पैसा नतिरेर पढ्न पाइन्छ, पैसा नतिरेर यो बिजुली बाल्न पाइन्छ, पानी पाइन्छ। अनि तर हामीले जन्मदेखि मृत्युसम्म कर तिर्छौँ। तपाईँले लगाएको यो ढाका टोपीमा, तपाईँले लगाएको कपडामा, तपाईँले प्रयोग गरेको मोबाइलमा, तपाईँले चढ्दै गरेका बाइकहरूमा र गाडीहरूमा आज करोडौँ रुपियाँ राजस्व असुल उपर हुन्छ। ल भन्नुहोस् त एकछिन, अहिले तपाईँले चढ्दै गरेको मोटरसाइकल भारतमा कति पर्छ? ल होन्डाको मोटरसाइकलको, बजाजको मोटरसाइकलको कुरा हेर्नुहोस् कति पर्छ? धेरै पऱ्यो भने 80,000 भारू, 1 लाख भारू। 1 लाख भारूको नेपालमा कति हुन्छ? 1,60,000। ल त्यसमा 50,000, 40,000 बेच्ने मान्छेले फाइदा खायो अरे 2 लाखमा त पाउनुपर्ने हो नि त। तर त्यो मोटरसाइकल तपाईँलाई 4.5 देखि 5 लाख पर्छ। बाँकी पैसा कहाँ जान्छ भने यो नेपाल सरकारको राजस्व जान्छ, त्यसलाई 298% कर लिन्छ यिनीहरूले बोर्डरमा बसेर। अहिले तपाईँले लगाएको कपडा हेर्नुहोस् त, एउटा जकेट तपाईँले 2500 रुपियाँ हाल्नुभयो भने त्यो जकेटको मूल्य 1000 मात्रै हुन्छ। झन्डै 500 देखि 1000 रुपियाँ त एउटा जकेटमा मात्रै यिनीहरूले कर लिन्छन्। भन्सार कर लिने, 13% भ्याट लिने, तर तपाईँलाई थाहा हुँदैन त्यो कुरा, किनकि बजारमा आउँदाखेरि त्यो अलरेडी कर लागेर आएको हुन्छ। अनि तपाईँले यत्रो पैसा तिरेर शिक्षा फ्रीमा पाउनुभयो, पाएको छ कि छैन ल भन्नु त? छ। हस्पिटलमा जानु भने निःशुल्क उपचार हुन्छ? खै हुँदैन भन्नेलाई हात हल्लाउँ त निःशुल्क उपचार हुन्छ। अदालतमा जानुभयो भने वकिलले पैसा नलिएर न्यायाधीशले फैसला गर्छ। बाटो गतिलो छ, बिजुली निःशुल्क छ, पानी निःशुल्क छ, अनि पैसा किन तिर्नुहुन्छ तपाईँहरूले? अहिले पनि कुनै एउटा इन्सुरेन्स कम्पनीलाई म वर्षको 80,000 रुपियाँ तिर्छु, मलाई के सुविधा दिन्छस् भन्यो भने उसले तपाईँको जीवन बिमा गरिदिन्छ। ल एउटा गाडी किन्ने मान्छेले कति कर दिएछ एकछिन हेर्नुहोस् त। ल एउटा स्कर्पियो गाडी कसैले किन्यो भने इन्डियामा त्यो गाडी धेरै महँगो पर्यो भने 15 लाख आइसीभन्दा महँगो पर्दैन। ल 12 लाखसम्म छ एभरेज, 12 को 20 लाख भयो। ल 5 लाख रुपियाँ तपाईँको बेच्नेले फाइदा खायो। 25 लाख पर्ने स्कर्पियो गाडी यहाँ तपाईँको 70 लाख पर्छ। बाँकी पैसा कहाँ गयो? बाँकी पैसा अहिले राज्यको करमा गयो। त्यो करको मोज मस्ती केपी ओली, शेरबहादुर र प्रचण्ड मिलेर गर्दैछन् यो देशमा। यो कुरा याद गर्नु तपाईँहरूले। कहिले कार्यकर्ताका नाममा बजेट खर्च गरेको छ, कहिले भ्यू टावर बनाएको छ, बाटो तपाईँको खाल्डा खुल्डी छ, माथि भ्यू टावर बनाउँछ। उद्योग छैन, गोर्खाली टायर बन्द भयो, आज रोजगारी पाउँथे नि जनताले, पुरै ठप्प भयो, उद्योग खोल्नु छैन, अनि भ्यू टावर बनाएर डाँडामा के हेर्ने? कमसे कम सहरमा त भ्यू टावर बनाऊ, जङ्गलको बिचमा भ्यू टावर बनाउँछन् यिनीहरूले, किनकि त्यहाँ पैसा खान पाइन्छ। अहिले बाटो हेर्नुहोस् त कस्तो छ। त्यो भए हुनाले हामीले तिरेको करको पैसा फिर्ता चाहिन्छ। भाषा आन्दोलन यही हो, यहाँभन्दा अरू होइन हाम्रो आन्दोलन। ल यसै गरेर अमेरिकाले पनि कर लिन्छ, बेलायतले पनि जनतासँग कर लिन्छ, तर के दिन्छ? अस्पताल निःशुल्क गर्छ, आज स्कुल निःशुल्क छ, मान्छेको आफ्नो जीवनको ग्यारेन्टी छ, आज हाम्रो ग्यारेन्टी छैन। त्यही भए हुनाले अहिले पनि म अपिल गर्न चाहन्छु दाजुभाइ, यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँले जोडिनुको उद्देश्य भनेको यो सांसद जित्नका लागि, कुनै मन्त्री बन्नका लागि, प्रधानमन्त्री बन्नका लागि, अहिले आएका केही साथीहरूले बोलेको भाषा हामी मात्रै गयौँ भने सबै चिज गर्छौँ भनेर झुटो बाचा गर्नका लागि होइन। यो देशको सिस्टम चेन्ज गर्नु छ, अदालतको न्यायाधीश चेन्ज गर्नु छ, अख्तियारको आयुक्त चेन्ज गर्नु छ, देशको राष्ट्रपति हटाएर राजा स्थापित गर्नु छ। यसका लागि यो हाम्रो आन्दोलन। हामीले स्पष्टका साथ भनेका छौँ। तपाईँले केपीजी ओलीलाई भोट हाले हो, प्रधानमन्त्री म हुन्छु भनेर भोट हाल्नु भयो हो, प्रचण्डजीलाई भोट हाले हो, अनि प्रधानमन्त्री कसरी भयो भने आफै भइहाल्यो। अनि भन्छन् के त्यो भन्दाखेरि संविधान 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 हुँदा हुँदा यिनले फेस्बुक, ट्विटर, वाट्सएप लगायतका सामाजिक सञ्जालसम्म बन्द गर्न थाले। यिनीहरूले आफ्ना विरुद्धमा गतिविधि भयो भन्दै यिनीहरूले उपचार दिएनन्, रोजगारी दिएनन्, बाटो बनाएनन्, भ्रष्टाचार गरे त ल ठिक छ, अब त्यो कुरा बोल्छ भनेर त्यो कुरा पनि बन्द गर्ने रे। ल हेर्नुहोस् त, यस्तोसम्म गर्न भ्याए यिनीहरूले। त्यो भए हुनाले अबको आन्दोलनका लागि हामीले हारेका छैनौँ, हामी एकजुट बन्छौँ, एक ठाउँमा उभिन्छौँ र एकपटक फेरि धक्का दिन्छौँ यिनीहरूलाई। तपाईँहरू तयार हो? हामीसँग त्यो विकल्प छ। होइन अब जे गरे गर्छन् भने के गएको छ त? मेरो बाउको पनि केही गएको छैन, हामी सबै चुप लाएर बसौँ। यिनीहरूले जे गरे गर्छन्, लुटे लुट्छन्, संसदमा पनि बोल्न छोडिदिउँ, भोलिबाट किन बोल्नु पर्यो? यिनीहरूले भ्रष्टाचार गरेका फाइल पनि बोल्न छोडिदिउँ, किन बोल्न पर्यो? तर यो देश बनाउने हो भने, यो राष्ट्र बनाउने हो भने, यो मुलुक बनाउने हो भने यो व्यवस्थाबाट देश टिक्दैन। जुनसुकै नयाँ व्यक्ति यो व्यवस्थामा आए पनि फेलियर हुन्छ। त्यही भएर हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, प्रदेश संरचना खारेज गर्ने यो विकल्पमा अब जानुपर्छ। योभन्दा अर्को विकल्प छैन। किन प्रदेश खारेज गर्ने भन्दा तपाईँले एउटा कुरा बुझ्नुहोस्, हामीले तिरेको कर आज प्रदेशका नाममा 4 खर्ब रुपियाँभन्दा बढी एक वर्षमा खर्च भइरहेछ। आवश्यकता छ प्रदेशमा मन्त्री पाल्नुपर्ने आवश्यकता छ, मुख्यमन्त्री पाल्नुपर्ने आवश्यकता छ, तिनका पिसे सिसे प्याउसे म्याउसे पाल्नुपर्ने अवस्था छ। खै त हिजो चलेकै थियो त। अब यो त के भयो भने नेताहरू बढी भए, हाम्रो नेताहरू बढी भएपछि कसलाई कहाँ लगेर जिम्मा र थान्का लगाउने भने प्रदेशमा गएर थान्का लगाउने। राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि यो पार्टीलाई सुदृढीकरण गर्नु छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश संरचनामा अब भाग पनि लिनुहुन्न। यो कुराका साथ हामीले अगाडि जानुपर्छ, यसको खारेजको अभियान अगाडि बढाउन सक्नुपर्छ। हामी यदि गर्न सकेनौँ भने हामीलाई पनि जनताले के भन्छ, कुरा गफ बढी हान्थे, कुरा त्यस्तै हो भन्छन्। त्यो भए हुनाले अहिलेको हाम्रो माग भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, प्रदेश संरचना खारेज गर्ने। अहिले नेपालको संविधानको धारा 157, धारा 284, धारा 153 र धारा 76, 74 र 73ले अहिले यो देशलाई अन्धकारमा राखेको छ। धारा 73, 74, 75, 76ले संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था गर्छ। हामी त्यसलाई हटाएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जान्छौँ। अर्को धारा छ 157, जसले महान्यायाधिवक्ता नियुक्ति गर्छ। त्यो धाराले अहिले पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन। तपाईँले कहिलेकाहीँ के भन्नुहुन्छ, ओहो पुलिसले त चोरलाई पक्डेन, पुलिसले त भ्रष्टाचारी पक्डेन, पुलिसले त अपराधी पक्डेन भन्नुहुन्छ। तर पुलिसले अपराधी पक्रिनका लागि सरकारी वकिल कार्यालयबाट अदालतबाट पक्राउ पुर्जी ल्याउनुपर्छ। त्यो पहिला पञ्चायतकालको पुलिस होइन, अहिले च्याप्पै समाएर पक्रिनलाई। अनि के गर्छ, सरकारी वकिल कार्यालयमा आफ्नो कार्यकर्ता राख्छ, त्यसको मेन हाकिम महान्यायाधिवक्ता हुन्छ, त्यो महान्यायाधिवक्ता पार्टीको कार्यकर्ता नियुक्ति गर्छ। अनि उसले आफ्ना नेतालाई भ्रष्टाचारीलाई जोगाउने, कोही जनताले अलिकति यिनका विरुद्धमा बोले भने मुद्दा लगाएर थुन्ने, यो हामी खारेज गर्छौँ, एक गर्छौँ, दुई गर्छौँ, तिन गर्छौँ भनेर हामीले कसिनुपर्छ। यसका साथ विधिको शासनमा न्याय बराबर चाहिन्छ। अब अर्को तपाईँलाई लाग्छ नि, ओहो यत्रा यत्रा काण्ड आए, वाइट बडी आयो, यानसेल आयो, गिरिबन्धु आयो, ओम्नी आयो, भ्रष्टाचारका ठुल्ठुला काण्ड आए, अख्तियारले त एकजनालाई पनि कारवाही गर्दैन। यो किन गर्दैन होला अख्तियारले भन्दा अख्तियार अनुसन्धान आयोगको प्रमुख नेपालको संविधानको धारा 284ले के भन्छ भने संवैधानिक परिषदबाट नियुक्ति भएको मान्छे मात्रै अख्तियारको प्रमुख आयुक्त र आयुक्त हुन पाउँछ भनेर संविधानमा लेखेको छ। अब संवैधानिक परिषदको प्रमुख को हुन्छ भन्दाखेरि प्रधानमन्त्री हुन्छ, सदस्य को हुन्छ प्रमुख प्रतिपक्षी दलको नेता यानि कि अहिले प्रचण्ड, सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष सदस्य र उपसभामुख सदस्य र हुँदा हुँदा एकजना प्रधान न्यायाधीश सदस्य बनाएर तिनीहरूले छानेको व्यक्ति लगेर अख्तियारमा राख्छन्। अनि उनीहरूको पार्टीको कार्यकर्ता अख्तियारमा गएपछि आफ्ना नेताका विरुद्धमा गतिविधि गर्छ? गर्दैन। त्यही भएर संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द गर्ने, नेपालको संविधानको धारा 284 खारेज गर्ने यो व्यवस्थामा हामी जानुपर्छ। बल्ल अपराधीलाई सजाय हुन्छ, जनतालाई न्याय हुन्छ भनेर हामी लागेका छौँ। यो कुरा तपाईँलाई बुझाउन कुनै दिन प्रशिक्षण कार्यक्रम भयो भने गरौँला, तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनु भएको छ। हामीले सिर्फ सांसद पदका लागि तपाईँ जोडिनुहोस् भन्ने होइन। यहाँको व्यवसाय खै, यहाँ के उत्पादन हुन्छ सबभन्दा बढी? घलेगाउँ यहीँ हो होइन, घलेगाउँ लगायतको टुरिज्म छ। यहाँ उत्पादन के हुन्छ सबभन्दा बढी? धान, मकै, अहिलेसम्म सुनेको छैन। जुम्लाको स्याउ खाएको छ कि छैन? आएको छ लमजुङमा? छैन। अब जुम्लाको स्याउ लमजुङमा ल्याउने, यहाँका सांसदले पनि त एक फेरि प्रचार गरिदिनु पर्यो नि त आफ्नो ठाउँको चिज, होइन र? त्यो भए हुनाले अहिले म तपाईँलाई अपिल गर्न के चाहन्छु भने, अनुरोध गर्न के चाहन्छु भने, अहिले भ्रष्टाचारका विरुद्धमा मात्र लडेर हुनेवाला अवस्था छैन। देश निरङ्कुश शासनको हातमा छ। यो निरङ्कुश शासनको अन्त्य गर्नुपर्छ। त्यसका लागि तपाईँहरू तयार हुनुपर्छ। अब जिल्ला अधिवेशन हुँदैछ, जिल्ला अधिवेशनमा एकजुट भएर जानुहोस्, युनाइट भएर जानुहोस्, जसरी हुन्छ राम्रो नेतृत्वलाई चयन गर्नुहोस्। आउँदाखेरि अब लमजुङमा 100 तपाईँको पछिल्लो पटक म चुनाव लड्दिनँ भन्न पाइँदैन। लमजुङमा कस्तो हुनु पर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव लड्छु भनेर लाइन लाग्नु पर्यो। यहाँ म एकजना लड्छु भन्नु पर्यो, तर पछिल्लो अगाडि पछि चाहिँ पार्टीका कार्यक्रमहरू गर्ने, चुनावको बेला चाहिँ भाग्न पाइँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकजुट बन्ने। हाम्रो लडाइँ संसदको पदका लागि होइन, हाम्रो लडाइँ कुनै कुर्सीका लागि होइन। कुर्सीका लागि लडाइँ हो भने त राप्रपामा किन आउने, एमाले काङ्ग्रेस माओवादीमा गए पनि हुन्छ। हाम्रो लडाइँ यो व्यवस्था परिवर्तनका लागि हो। हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने भनेका छौँ। भ्रष्टाचारको अन्त्य गर्नका लागि नेपालको संविधानका धारा धारा परिवर्तन गर्ने भनेका छौँ। त्यसको लडाइँ हो। तपाईँहरूलाई धेरै गरियो, मैले धेरै बोलिनँ। तपाईँहरू एकजुट बन्नुहोस्, युनाइट बन्नुहोस्। तपाईँहरूलाई धेरै भाषण सुन्नुभयो, बिचरा आत्ति पनि सक्नुभयो होला जस्तो लागेको छ मलाई तल बसेर। त्यो भए हुनाले एकपटक जोडका साथ बोलौँ वरपरका दाजुभाइहरूले, खै पर माथि राप्रपा आवाज आएन, कहाँ यतिले हुन्छ, राप्रपा राप्रपा। तपाईँहरूलाई एउटा सोधे आयो, चुनावमा लड्न कतिजना तयार छ? खै हेरौँ त, स्थानीय तहदेखि सङ्घसम्म। खै 1 2 3 हात मात्रै उठाएको, भोलि लड्ने हो चुनाव, तयार हुने हो। ल हेमजङ दाइले हेर्नु पर्यो है माथिबाट, त्यो हेर्नु पर्यो हातहरू। अब हेमजङ दाइले तयार हो? एकजुट बन्नुहोस्, एक इन्च तपाईँ नगर्नुहोस्। हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर कसम खाएर संसदमा अर्को शपथ खाएको पार्टीका सदस्यहरू हामी त्यसलाई गौरव छ। त्यो भएर भ्रष्टाचार न गर्न दिन्छौँ न हुन दिन्छौँ। यदि भ्रष्टाचार गर्न आयो भने पार्टीको साधारण सदस्यबाट राजीनामा दिएर घरमा बस्छौँ। यो कुराका साथ तपाईँहरू तयार हुनुहोस्। हाम्रो यसका साथ अगाडि बढौँ र जाँदा जाँदै अब अधिवेशन सफल पार्नुहोला। अरू नेतागणहरू हुनुहुन्छ, तपाईँहरू एकजुट बन्नुहोस्, युनाइट बन्नुहोस्। जाँदा जाँदै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल। सबैलाई धेरै धेरै धन्यवाद।